ओठमा लाली आँखैमा गाजलु, आँखैमा गाजलु, हेराइ पनि लजालु लजालु, काप्रिचौर जामुने बजारमा, बजारमा माया बस्यो कान्छीको नजरमा, आँखैमा गाजलु, आँखैमा गाजलु, हेराइ पनि लजालु लजालु, काप्रिचौर जामुने बजारमा, बजारमा माया बस्यो नानीको नजरमा। राखेलाई रुमाल धुनलाई, रुमाल धुनलाई, माया केलाई सम्झेर रुनलाई, तामाचुली अल्गो भिर, मैले जस्तै सम्झे त सानोले किन लाग्थ्यो पिर, रुमाल धुनलाई, रुमाल धुनलाई, माया केलाई सम्झेर रुनलाई, तामाचुली अल्गो भिर, मैले जस्तै सम्झे त सानोले किन लाग्थ्यो पिर, मैले जस्तै सम्झे त सानोले किन लाग्थ्यो पिर, मैले जस्तै सम्झे त सानोले किन लाग्थ्यो पिर।
भर्खरै सुन्नुभएको यो काप्रिचौर जामुने बजार भन्ने गीत र हिजो मात्र तपाईँले सुन्नुभएको तामाचुलि अल्गो भिर भन्ने गीत तपाईँले जुन सुन्नुभएको थियो, उहाँ गाउने मान्छे हुनुहुन्छ डिल बहादुर अधिकारी, जहाँ उहाँको घर हाम्रो सिम्ता गाउँपालिका वडा नम्बर 7 काप्रीचौरको खमारीमा रहेको छ र धेरै वर्षबाट उहाँ गीतहरू गाउने गर्नुहुन्छ र हाम्रो सिम्ताको बारेमा थुप्रै गीतहरू सिर्जना गर्नुभएको छ र उहाँले त्यो ठाउँ पाउनु भएको छैन र धेरै चराचुरुङ्गीहरूको धेरैहरूको आवाज पनि निकाल्न सक्नुहुन्छ, उहाँ हार्मोनियमहरू पनि बजाउन सक्नुहुन्छ र थुप्रै गीतहरू रचना गर्न र स्वयं आफूले गाउन पनि सक्नुहुन्छ र उहाँले त्यो स्थान पाउनु भएको छैन र उहाँले हामी सकेसम्म उहाँलाई थुप्रै गीतहरू गाउन लगाउनेछौँ। अहिले हामी केही टाढा भए पनि हामीलाई गीत गाएर चाहिँ धेरै उहाँले दिनुभएको छ र धेरै गीतहरू उहाँले सिर्जना गर्नुभएको छ र तर पनि उहाँको अलि त अवस्था मैले केही दिन अगाडि समथिङ 10-15 दिन अगाडि उहाँको एउटा भिडियो मैले हालेको थिएँ, उहाँको घरको भिडियो रहेछ र अहिले उहाँ चाहिँ बाढी पीडित भएर उहाँ अहिले आफ्नो बस्ने ठाउँ घर नै नभएको अवस्था यो तपाईँ देख्न सक्नुहुन्छ। खानेपानी धारा र त्यसपछि टोयलेटहरूको व्यवस्थापन गरे पनि घर अहिले उहाँको जीर्ण अवस्थामा छ। बाढीले गर्दा उहाँको घर अहिले ढलेको छ र यस्तो उहाँको घर अहिले उहाँको परिवारलाई, उहाँ अहिले भारतमा भए पनि उहाँको परिवारलाई चाहिँ अर्काको घरमा सहारा लगेर बस्नु परेको छ। धेरै समयसम्म पनि अहिले उहाँले भन्नुभएको छ कि मलाई अहिले घर बनाउन सक्ने अवस्था छैन, किनकि उनीहरूलाई चाहिँ खानपान पुर्याउन नै ठिक्क छ र मलाई घर बनाउन अवस्था नै छैन भन्नुभएको छ। मैले केही दिन अगाडि घुम्ने क्रममा मैले यो घर देखेको थिएँ र अहिले आएर उहाँसँग मेरो केही संवाद पनि भएको छ। घर अहिले उहाँको बस्ने अवस्था छैन, उहाँले केही आफ्नो साडुको घरमा बस्ने एउटा आफ्नो परिवारलाई व्यवस्थापन गर्नुभएको छ र अर्कैको घरमा सहारा लिनु पर्ने अवस्था आएको छ र थुप्रै उहाँसँग कलाहरू छन्, थुप्रै उहाँसँग गला छन्, गीत सङ्गीतमा थुप्रै उहाँले गाउनुभएको छ र केही गीतहरू रेकर्डिङ गर्ने पनि भन्नुभएको छ। तर आर्थिक अवस्थाले नभएपछि हामीलाई क्षमताभित्र नै सिर्जना गरेका थुप्रै गीतहरू म तपाईँसँग गाउँछु पनि भन्नुभएको छ। यदि भेट भएसम्म उहाँसँग हामी भेट्ने प्रयास गर्नेछौँ र भेट नभएसम्म पनि उहाँलाई चाहिँ हामी केही यो भिडियो मार्फत गाउन लगाएर पक्कै पनि हाम्रो यो कर्णाली तामाचुली खबरबाट उहाँका आवाजहरूलाई सप्रेसन गर्नेछौँ र थुप्रै गीतहरू हामीलाई दिनुभएको छ। पक्कै उहाँले हाम्रो यो सिम्ताको बारेमा धेरै गीतहरू चाहिँ रचना गर्नुभएको छ र हामी एक दुईवटा गीत भए पनि हामीलाई दिनुभएको छ र केही गीतहरू आफूले रेकर्डिङ गर्नको लागि हामीलाई दिन नसकेको कुरा जानकारी गराउनु भएको छ र पक्कै उहाँलाई हामी शुभकामना भन्न चाहन्छौँ र यो बाढी पीडितमा यो भत्किएको यो घरलाई पक्कै पनि एउटा सिम्ता गाउँपालिका अथवा वडा सरकारले उहाँलाई केही राहत स्वरूप केही गर्नुपर्ने अवस्था लाग्छ मलाई। उहाँहरूको ध्यान आकर्षण पनि होस्। म यो तपाईँले देख्न सक्नुहुन्छ, हामी खानेपानीको धारा निर्माण भएको छ एक घर एक धारामा, अनि सँगै टोयलेटको व्यवस्थापन पनि गर्नुभएको छ र उहाँको बस्ने घर नै यसरी मानव बर्खा बारिसले गर्दा हो केसले गर्दा हो भत्किएको छ। पक्कै पनि तपाईँले यो भिडियोलाई सेयर गरिकन धेरैका माझमा उहाँको आवाजलाई पुर्याइदिनु होला र धेरैका जनाले सेयर गरिकन र फलो गर्नु भएको छैन भने फलो गर्न नछुटाउनु होला। धन्यवाद।